घरिघरि आफूलाई सम्झाइराख्नुपर्छ के, कति मान्छेहरू तपाईँको जीवनमा आएर राम्रो गर्छन् भने कतिजना चाहिँ नि तपाईँको जीवनबाट गएर राम्रो गर्छन् भनेर। हिजो धेरै पछि, दसौँ वर्षपछि एउटा साथीले फोन गरी होइन, पहिला हाम्रो साथीको कुरा गऱ्यौँ। अनि त्यो साथी छ कि छैन तेरो जीवनमा भने, ए सबभन्दा राम्रो कुरा त ऊ गएर गरी नि मेरो जीवनबाट आनन्दै भएको छ, कति धेरै ग्रोथ भयो भनेर भने कि। अनि अरू अरू कुराहरू हुँदै गयो। अनि त्यतिकैमा चाहिँ नि आफ्नै परिवार, आफ्नो आफन्त यताउतामा पनि होइन, कति मान्छेहरूलाई चाहिँ नि पठाएर नै पनि आनन्द हुँदो रहेछ भन्ने कुरा गरेँ कि। तपाईँहरूको जीवनमा पनि त्यस्तै परेको छ? कति मान्छेहरू तपाईँको जीवनमा भएर चाहिँ नि राम्रो हुन्छ भने कति मान्छेहरू तपाईँको जीवनमा नभएर पनि राम्रो हुन्छ भन्ने कुरा विचार गर्नु त। अघिल्लोचोटि आफूलाई त्यसरी कसरी सम्झाउनु भएको थियो? कसैले नराम्रो भन्छ, गाली गर्छ, जतिखेर पनि होच्याउँछ, खसाल्छ, भेट्दा पनि नराम्रो महसुस हुन्छ भने त तिनीहरूलाई आफ्नो जीवनबाट पठाएरै थन्काएरकै राम्रो भन्छु कि म चाहिँ। कतैतिर मनको कुनामा कहिले पनि ननिकाल्ने गरेर। उनीहरूले कन्ट्रोल त्यससम्म पाउँछन् जबसम्म तपाईँले दिनुहुन्छ नि। सम्झिनु है, कति मान्छे आएर भएर राम्रो हुन्छ भने कति मान्छे गएर पठाइदिएर राम्रो हुन्छ भनेर है।